आदरणीय कुलमान घिसिङज्यू जलविद्युत प्राधिकरणका कार्यकारी निर्देशक हुँदाखेरि घाटामा गएको जलविद्युत प्राधिकरणलाई नाफै नाफामा लगेर यहाँसम्म ल्याउनु भएको थियो। उहाँको कार्यकाल नसिद्धिकन भ्रष्ट केही नेताहरू जो विशेष गरेर त प्रधानमन्त्री केपी ओली र त्यस्तै गरेर ऊर्जा मन्त्री दीपक खड्का, यिनीहरूको मिलेमतोमा कुलमान घिसिङज्यूलाई बर्खास्त गरियो। अनि उनीहरूको आफ्नो आफन्त साला माला के के हो के केलाई ल्याएर नवनियुक्त गरियो। जलविद्युत प्राधिकरणका नवनियुक्त जो हितेन्द्र देव शाक्य अहिले यसरी छटपटाइरहेका रहेछन्, मसँग पैसा छैन, हामीसँग जलविद्युत प्राधिकरणमा पैसा छैन, अब के गर्ने, कि त ऋण दिन पर्यो, अब के गर्ने भन्दै यसरी भनिरहेका रहेछन्। जनताको अगाडि उनलाई उत्तर दिने कुनै शब्दहरू पनि भेटिरहेका रहेनछन्। हेर्नुहोस् त कति फरक, कति फरक। हिजो कुलमान घिसिङज्यू हुँदाखेरि घाटा होइन नाफामा गएको जलविद्युत प्राधिकरण एक महिना नबित्दै अहिले 5 अर्ब 26 करोड घाटामा गइसकेको बताउँछन् नवनियुक्ति जो हितेन्द्र देव शाक्य। अनि कति फरक छ यहाँनिर। यसको सबैभन्दा ठुलो डिजाइनर भनेको नै यी केही भ्रष्टहरू जो गफाडी प्रधानमन्त्री केपी ओली र घोडे ऊर्जा मन्त्री दीपक खड्का, यिनीहरूको षड्यन्त्र, यिनीहरूको मिलेमतोमा आज राम्रो मान्छेलाई बर्खास्त गरेर यस्तै केही नजानेका उही मिलेमतोमा झ्वाम पार्नेहरूलाई चाहिँ नियुक्ति गरिसकेपछि अनि जलविद्युत प्राधिकरणले नाफा ल्याउँछ? नाफा होइन घाटा, घाटामा लगिसक्यो यिनीहरूले, घाटामा लगिसक्यो। थाहा छ तपाईँलाई दर्शकबिनहरू? पक्कै पनि थाहा छ। यिनीहरूले यो सब किन गरिरहेको थियो भने नि।